यो गुन्द्री बजार है, अहिले तपाईँको सप्ताह 3 सप्ताह भयो होला। यो गुन्द्री बजार विषयमा अलिकति बताइदिनुहोस् न, त्यसपछि म तपाईँलाई प्रश्न पनि राख्छु।
जय गोर्खा सम्पूर्णमा। हामी गोर्खे हाट गुन्द्री बजार आयोजक कमिटीद्वारा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, हजुर आइदिनु भयो है। अनि हामी गोर्खे हाट गुन्द्री बजारको आजसँग 4 हप्ता भयो है, यो सुचारू रूपले चलिरहेको छ। अनि आजदेखिको देख्नु हुँदैछ यहाँ दोकानपाटहरू पनि खुल्ला छ अनि हाम्रो यो हाट बजार पनि खुल्ला रहेको छ। अनि सम्पूर्णमा मेलमिलापसित हर्षोल्लाससितै चलिरहेको छ यो हाट।
अच्छा, यो गुन्द्री बजार जुन प्रकारले तपाईँहरूले नामकरण गरेर होइन, पुरानो पहिला सुनिन्थ्यो, फेरि सुरु गर्नुभयो नि, के सोच विचार के हो तपाईँको, एक्चुअल कन्सेप्ट चाहिँ के हो?
यो यस्तो हो है, गोर्खे हाट जुन चाहिँ थियो है, गोर्खे हाट हामीले पहिला कला मन्दिरदेखिको स्टार्ट गरेर आइरहेको थियौँ। अनि आएर अहिले जोडिएर दार्जिलिङ नगरपालिकासित जोडिएर हामीले गुन्द्री बजार पनि गोर्खे हाट गुन्द्री बजार गरेको छौँ। गुन्द्री बजार चाहिँ के हो भन्दाखेरि उहिले दार्जिलिङमा गुन्द्री बजार लगाइन्थ्यो भन्ने हामी पनि देख्यौँ न, हामीले पनि, तर सुनिँदैछ है। अनि त्यो प्रकारले त्यो कन्सेप्ट नहराओस् है, अनि त्यो पुर्ख्यौली हाम्रो रीतिरिवाज नहराओस् भन्ने संस्कार संस्कृति सँगसँगै यो गुन्द्री पनि बिचाएर यहाँनिर देख्नुहुँदैछ कतिजनाले दोकान लगाइराख्नु भएको छ। अनि यो उठेर फेरि घरै जान्छ है। अनि गोर्खाको सरसामान पाएकोले गर्दा गोर्खे हाट गुन्द्री बजार दुइटै मिलाएर हामीले यो राखेको हौँ नामकरण।
अच्छा, यो जुन प्रकारले पुरानो प्रथालाई फेरि सुरु गर्नुभयो नि, काहीँ न काहीँ फेरि हामी त्यतै गएको जस्तो तपाईँलाई लाग्दैन? जस्तै कि पुरानो प्रथा जो छ, यो कल्चर छ भनौँ न है, खानपान लाइक खुवाइ सबै पुरानो प्रकारले राखेको छ नि त, भन्नाले अब हामीले पुरानोलाई फेरि दोहोऱ्याइरहेको छौँ नि त होइन, फेरि हामी त्यही ठाउँमा आइरहेको जस्तो तपाईँलाई भान हुँदैन?
मतलब तपाईँको होइन, यो चाहिँ यस्तो हो है, अब पुरानो पुर्ख्यौली हाम्रो संस्कार संस्कृति रीतिरिवाज त हामीले राख्नै पर्छ नि त जगेरा गरेर। तर यो होइन कि हामी ब्याक गएको चाहिँ होइनौँ, हामी अघि नै बढिरहेको छौँ। तर जातिको जुन चाहिँ यो वेशभूषा खानपान सबै यसलाई जगेरा गरेर राख्नु चाहिँ हाम्रो कर्तव्य बन्छ। हामी यसलाई अगाडि बढाएर लानुको निम्ति नै यो कार्यक्रम हामीले सुरु गरेको हौँ।
यसलाई अब हुन त थुप्रै प्रकार पनि थियो होइन, यसलाई अब भव्य तरिकाले गर्नु पनि सकिन्थ्यो। किन हामीले हाम्रै त्यो पुरानो भनौँ न यसलाई अब ठेटपनमै किन जानु पर्थ्यो भने, किनभने अन्य समुदायहरू तपाईँले देखिराख्नु भएको छ, उहाँहरू पुरानोको जमानादेखि माथि कम्प्लिट रूपमै पुगिसक्यो उहाँहरू, तर हामी फेरि त्यहीँ नै हुँदाखेरि काहीँ न काहीँ त्यो यो गर्दाखेरि सठिक भएन जस्तो लाग्दैन तपाईँहरूलाई?
एकदमै लागेको छैन, एकदमै यो चाहिँ खुसीसित हाम्रो दार्जिलिङको जनताले पहाडवासी सबैले यसलाई सराहनीय कार्य भन्नुहुँदैछ। हामीलाई पनि लागेको छ, एउटा गर्व महसुस गरिरहेको छौँ। किनभने हामीले एउटा पुर्ख्यौली जुन चाहिँ हराइसकेको थियो त्यो जातित्वता है, यो संस्कार संस्कृति वेशभूषा सबै फर्काएर ल्याउने एउटा जुन चाहिँ छ, त्यसै पनि हामी जाति त अघि बढेकै छौँ नि। पढ्नेहरूमा पढेकोहरू अगाडि बढिराख्नु भएको छ, डक्टर इन्जिनियरदेखि सबै हुनुभएको छ हाम्रो गोर्खे सन्तान। तर एउटा प्लेटफर्म जुन चाहिँ गोर्खे जातिलाई हामीले बिजनेस क्षेत्रमा अघि बढाउन सकेको थियौँ र हामी पछाडि भइरहेको थियौँ, यो क्षेत्रमा पनि अघि बढाउने एउटा कार्यक्रम चाहिँ यहाँबाट भइरहेको छ।
होइन, अन्य जातिहरूलाई हेर्नुहुन्छ भने उहाँहरूले आफ्नो भव्य दोकान बनाएर दोकानपाटमा एउटा ठाँटसँगले बसेको देखिन्छ है, तर हामी चाहिँ फेरि अब भुइँमै बसेर यस्तै प्रकारले गरिरहनु पर्ने, अलिकति यसलाई अपग्रेड गर्ने तपाईँहरूको चाहहरू छैन?
पहिला चाहिँ कस्तो थियो भने गुन्द्री बजारदेखि उठेर हामी दोकानपाटमा आइपुगेको थियौँ है, र अहिले घरि चाहिँ हामी गुन्द्री बजार त छँदै छैन, दोकानपाटमा पनि हामी छैनौँ। र अब फेरि यहाँबाट चाहिँ हामी अपग्रेड गरेर लाने, हामी यहीँबाट हाम्रो नानीहरूले सिक लिएर चाहिँ यसरी नै भुइँदेखिको चाहिँ हामी उठेर फेरि बजारदेखिको फेरि मलमा पुग्ने हाम्रो ध्येय छ। यसलाई चाहिँ हामी एकदम निरन्तरता दिनेछौँ र अघि बढ्नेछौँ।
अच्छा, यो मैले हुनु त यो प्रश्न गर्नुपर्ने हो कि नहुने हो, तर काहीँ न काहीँ हामीले यो कमेन्ट्सहरू सुन्दा मान्छेको हुन्छ नि त होइन, हाम्रो समुदायमा बात हुन्छ, अन्य समुदायमा बात हुन्छ, हामी चाहिँ कहिले फेरि त्यहाँ भनौँ अन्यको तुलनामा चाहिँ बराबरी कहिले गर्ने? किनभने पहाड अहिले हेर्नुहुन्छ भने पहाडको मान्छेको टाउको भन्दा अन्यको मान्छेको टाउको बढी देख्ने भइसकेको छ। अब हामी यहाँबाट फेरि नयाँ पुरानै तरिकाले माथि उठ्नुपर्छ भन्ने तपाईँको भनाइ छ, अन्य त त्यहाँबाट अझ अघि जान्छ, होइन? अनि हामी त पछाडिकै छौँ नि त, के लाग्छ तपाईँलाई?
होइन, हामी एकदमै अगाडि नै छौँ, हामीले महसुस गरेको छौँ हामी अगाडि छौँ भन्ने है। तरै पनि हामीले यो सबै कुरालाई पनि नछोडिकन चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले छोड्दै जान्छौँ क्या, बिर्सिएको जस्तो, तर बिर्सिएको छैन रहेछौँ भन्ने चाहिँ आज महसुस हुँदैछ। यो मान्छेको भिड देखेर, जुन चाहिँ मान्छेमा हर्ष उल्लाससित यो एउटा दसैँ सरह मान्छेले अप्नाइराख्नु भएको छ नि, त्यसलाई देखेर चाहिँ हामीलाई पनि भइरहेको छ कि यसरी नै हामी अघि बढ्नुपर्छ। अनि हामीलाई कदापि लाग्दैन कि हामी पछि हटेको छौँ भनेर, हामी जहिले पनि अगाडि हुन्छौँ, हामी मेलमिलापमा विश्वास राख्छौँ है। हामी एकत्रित भएर नै एकताको बलमा नै हामी अघि बढेर हामी एक दिन निश्चय नै सक्सेस हुन्छौँ। र आजसम्म भइ नै रहेको छ। हाम्रो धेरैजना तपाईँलाई भने त डक्टर इन्जिनियरदेखिको धेरैवटा प्लेटफर्ममा अघि बढ्नु नै भएको छ, तरै पनि यो क्षेत्रमा चाहिँ हामी अलिकति ब्याक भएको जस्तो लागेर चाहिँ हामीले अगाडि बढाउनु खोजेको
हामीले कमेन्ट्सको कुरोमा आएँ अघि पनि, हुन त हामी आइरहेको थिएनौँ, आज हाम्रो यो पहिलो तपाईँहरूको यो हाम्रोबाट न्युज कभरेज हो भनौँ, एउटा अघि लाइभ गऱ्यौँ त अहिले अन्तर्वार्ता अफलाइन गरिरहेको छौँ। तर त्यो समयमा चाहिँ हामीले जब लाइभ गरिरहेको थियौँ त्यो समयमा कतिवटा कमेन्ट्सहरू हामीले पछाडिबाट सुनिरहेको थियौँ, के भन्दै थियो भने म त्यो राख्न चाहन्छु। हुन त हाम्रो मान्छेले नै कुरा पनि गरिरहेको हुन्छ, काटी पनि रहेको हुन्छ, त्यो स्वभाव हो हामीमा। तर तपाईँलाई के लाग्छ म त्यो पनि राख्न चाहेँ। हामी खाने र अलिकति रौसे मान्छे भएर यो दोकानपाट पनि खानेकुरोको मात्रै राखिएछ भन्दै हिँडिरहेको थिएँ क्या, के लाग्छ तपाईँको यो सोचलाई?
भन्ने एकदमै यो कमेन्ट आइरहेको छ, हामीले पनि सुन्दैछौँ। तर हामीलाई कस्तो लाग्छ भने चाहिँ हाम्रो जाति खानपानमा एकदमै मन पराउनु हुँदो रहेछ, रुचाउनु हुँदो रहेछ, अनि खानपिनै चलिरहेको छ, खानाकै स्टल लाउँछु भन्ने छ है। तर यहाँ चाहिँ कस्तो खालके लाग्यो भन्दाखेरि चाहिँ गोर्खा जातिको संस्कार संस्कृति झल्काउन साथसाथै हाम्रो मान्छेले जे जान्दैछ त्यही कुरा चाहिँ अघि बढेर आओस् ल्याओस् भन्ने चाहिँ हामीलाई त्यो छ। अनि विशेष गरी सासाना नानीहरूले आजकल त धेरैवटा चिजहरू बनाउनु हुँदैछ, जस्तो कि अब घरमै बसेर बेकरीको काम गर्नु हुँदैछ, घरमै बसेर क्राफ्टको काम गर्नु हुँदैछ, घरमै बसेर सानसानो यहाँनिर देख्नु हुँदैछ क्लिपहरू, यो मालाको चिजहरू के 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 बनाएर ल्याउनु हुँदैछ। त्यस्तो कुराहरूलाई पनि हामी अघि बढाउन चाहेको, न कि खानेकुरै मात्रै। अब हाम्रो मान्छेले भन्नु हुँदैछ यहाँनिर गोर्खाको ढेँडो सिस्नु छैन, छ नि धेरैवटा, तपाईँहरूले खोज्नुहोस् यो भिडमा नदेख्नु भएको धेरै छ। तर हाम्रो ससाना नानीहरूले यो कुराहरू जान्नु हुँदैन र जसले पनि जे जान्दैछ त्यही कुरा चाहिँ ल्याउँछ। अझै हामी त भन्छौँ सिङ्गाडा बनाएर ल्याउनुहोस्, भुजा चिप्स बनाएर ल्याउनुहोस्, रस मिठाईदेखिको जे जान्नु हुँदैछ त्यही कुराहरू बनाएर ल्याउनुहोस्। बुनेको चिजहरू छ यहाँनिर है, सबै सबै चिजहरू छ नि धेरै मात्रामा। जस्तो मान्छेले चाहिँ कमेन्ट चाहिँ गर्नुहुँदैछ कि, तर यो तपाईँहरूले महसुस गर्नुभएको छैन कि मान्छेले आज कतिको त्यही कुराले पनि एउटा प्रोत्साहन पाएर है, प्लेटफर्म पाएर अघि बढ्नु हुँदैछ, त्यो देख्नु भएको छैन। अनि हामीलाई मान्छेले महँगो भयो भन्ने पनि धेरैवटा कमेन्टहरू सुन्दैछौँ, तर त्यो होइन। हामीले एकदम यहाँ प्रत्येक बिहिबार नै हामीले यहाँनिर हेरचाह गर्दाखेरि बजारको भन्दा 2 पैसा कम्ती नै छ है, मासुमा पनि सबै कुरामा र नै आज यो भिड यहाँ देखा परिरहेको छ। नभए भने एकपल्ट दुईपल्ट भएपछि मान्छेले त्यो महँगाइले गर्दाखेरि मान्छे आउनुहुन्थेन होला, तरै पनि होइन बजारको भन्दा सस्तै छ भनेर आइराख्नु भएको छ मान्छेहरू है।
अच्छा सुन, महँगाइको कुरा आयो है, सँगै म यहीँ गएँ, यो खानपान छ, यो लवाइखाइ छ, यसलाई अहिलेको कम्प्युटर युग अनुसार है यो कुजिनदेखि लिएर होइन हाम्रो डिसहरूदेखि लिएर त्यसलाई केही हुन्छ नि एउटा नयाँ प्रकारले त्यसलाई नयाँ टेस्ट होइन नयाँ चेहरा दिएर है अलिक पस्किनु सके जनता अथवा ग्राहक अगाडि पस्किनु सके अन्य जातिहरूको पनि भिड हुन्थ्यो होला। तर तपाईँले देख्नु हुँदैछ होला यहाँनिर जति पनि भिड देखिन्छ हाम्रै समुदायको मात्रै देखिन्छ, अन्यलाई एट्र्याक्ट गर्नु सकेको छैन नि, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ यस्तो हो, अब हामीले यो गोर्खे हाट गुन्द्री बजार भनेको हुनाले पो उहाँहरू नआउनु भएको, त्यो पनि एउटा लाग्छ हामीलाई। हामी त सबैकोमा हामी एकताको हामीले सङ्केत दिन्छौँ, गोर्खा जातिले हामी सबै एउटा बराबर सोच्छौँ, तर आज हामीलाई दुःख लाग्छ कि यहाँनिर अरू जाति आइदिनु भएको छैन। हजुरहरूलाई पनि निवेदन छ कि आइदिनुहोस्, हजुरहरूले पनि खानपान खानुहुने चिजहरू, हजुरहरूले पनि चलाउने चिजहरू यहाँनिर पाइरहेको छ है। दुःख लागिरहेको छ हामीलाई, तर हामीले यो सोचेको छैनौँ त्यसमा कि अब उहाँहरूले के महसुस गर्नुहुँदैछ त्यो हामीलाई थाहा छैन। तर हाम्रोबाट चाहिँ यहाँनिर welcome छ, सम्पूर्ण जाति चाहिँ आउनु सक्नुहुन्छ। एउटा नाम मात्रै हो गोर्खे हाट गुन्द्री बजार, र स्टल चाहिँ लाउनु पाउनुहुन्छ गोर्खाहरूले, तर सबैले किन्न चाहिँ पाउनुहुन्छ, त्यो चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ।
अच्छा सुन्नुहोस् न, जुन प्रकारको यो गोर्खे हाट लगाइन्छ त्यसको प्रावधान के छ? किनभने काहीँ न काहीँ यो रुपियाँ पैसाको कुरोहरू पनि उठिरहेको छ, काहीँ न काहीँ तपाईँलाई थाहा हुँदैन होला। अब तपाईँहरू अर्गनाइजिङ टिमहरू हुनुहुन्छ, यो रुपियाँ पैसा अलि यसमा पनि अलिकति प्रकाश पारिदिनुहोस्, किन कुरा छ। यो कस्तो प्रकारले राख्नुपर्छ, शुल्क कस्तो प्रकारले तिरिन्छ, अति कस्तो प्रकारले चाहिँ तपाईँहरूले उहाँलाई जग्गाहरू प्रोभाइड गर्नुहुन्छ, यो पनि अलिकति प्रकाश पार्नुहोस् न।
यो चाहिँ यस्तो छ है, हामीले फर्म बाँडेको थियौँ है, 10 रुपियाँ गरेर, 10 रुपियाँ गरेर जसले फर्म लानुभयो उहाँले बुझाउनु हुँदाखेरि फोटो आधार कार्डसित उहाँहरूको सम्पूर्ण डिटेल्स दिएर अनि के को पसल थाप्नु हुँदैछ उहाँले त्यो लेखेर चाहिँ उहाँहरूले 100 रुपियाँ दिएर हामीलाई बुझाउनुहुन्छ है। अनि त्यसपछि हामीले फेरि उहाँहरूलाई सबै भेरिफाई गरेर एउटा I card वितरण गर्छौँ, अनि मात्र यहाँनिर दोकान थाप्न पाइन्छ है। तर अब यो चाहिँ 3-4 हप्ता भएकोले गर्दाखेरि चाहिँ हामीले अहिले I card आज मात्रै बाँडिँदैछ, अस्तिको हप्तादेखिको 2 हप्ता भयो। अनि प्राय प्राय सबै आजदेखिको यहाँनिर सामान्य रूपले चलिरहेको छ, सबै मिलेर नै एउटा उयो भयो। किनभने हिजो अस्तिको हप्तासम्मको अप्ठ्यारो परिरहेको थियो, तर आज सबै मिलेर भइरहेको छ, यो प्रकारले छ। अनि जस कसैले पनि तपाईँलाई पैसाको अरू कुराहरू भन्नुहुन्छ है, त्यो चाहिँ यस्तो हो, बुझ्नु भएको छैन होला हजुरहरू सम्पूर्णले कि यो चाहिँ हप्ताको बिहिबार एक दिन लगाइन्छ र हप्ताको बिहिबार एक दिन चाहिँ 50 रुपियाँ मात्रै हो तिर्नुपर्ने, अनि महिनाको चाहिँ 200 रुपियाँ है।
एउटा स्टलबाट भनेपछि तपाईँको एउटा स्टलबाट प्रत्येक बिहिबार 50 रुपियाँ।
त्यो चाहिँ जी 50 रुपियाँ, महिनाको 200 रुपियाँ, अनि त्यो चाहिँ म्युनिसिपालिटीलाई जान्छ 150 रुपियाँ है। उहाँको एकदम बकाइदा उहाँको एउटा कुपनसितै उहाँले यहाँ काटेर दिनुहुन्छ है। अनि हाम्रो गोर्खे हाट समूहले चाहिँ 50 रुपियाँ लिन्छौँ, त्यो चाहिँ 200 रुपियाँमा इन्क्लुड हुन्छ, 150 उहाँ जान्छ, हामीले 50 रुपियाँ राख्छौँ। यो त धेरै कुरा होइन, किनभने यहाँ त एउटा दोकानकै दाम कति कति छ तपाईँहरूलाई थाहा नै भएको कुरा हो। यो त एकदमै धेर लागेन हामीलाई पनि, हामीले पनि सबैको विचार गरेर किनभने चाहिँ यो लिएको भन्दाखेरि पनि दार्जिलिङ नगरपालिकासित हामीले मिलेर काम गर्दैछौँ, उहाँले हामीलाई जग्गा उपलब्ध गराइदिनु भएको, अनि उहाँहरूकोबाट डस्टबिन दिनुभएको छ, पानीको सुख सुविधा मिलाइदिनु हुँदैछ। अब हिउँदमा पानीको दुःख हुन्छ, अनि दार्जिलिङ नगरपालिकाबाटै फेरि बेलुकी 4:30-5 बजीतिर गाडी आइदिनुहुन्छ यो मैलाको लगेर, अनि उहाँहरूलाई पनि त स्यालेरी दिनु पर्यो, त्यसकै निम्ति चाहिँ यो 150 रुपियाँ उठाइएको हो।
अच्छा, अहिले दार्जिलिङमा त विभिन्न ठाउँहरू पनि लागिरहेको छ नि यो गोर्खे हाट, यो तपाईँहरूकै समूहद्वारा अर्गनाइज गरिएको कि विभिन्न आफ्नो आफ्नै छ कि?
होइन, आफ्नो आफ्नै छ यो चाहिँ, हजुर, हाम्रो यो होइन।
आफ्नो आफ्नै छ नि। अच्छा, यो जुन प्रकारले अहिलेको तपाईँले सुरु गरिसकेपछि विभिन्न उतार चढाउको कुराहरू होइन, राम्रो नराम्रो प्रतिक्रियाहरू आइरहेको छ। अब हाम्रो माध्यम देखिरहेको जनता जनार्दनहरूलाई तपाईँहरूको पक्षबाट के भन्न चाहनुहुन्छ?
हाम्रोबाट चाहिँ एकदमै तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छौँ, हजुरहरू आइदिनु भयो भने नै यो ग्राहकवर्ग आइदिनु भने यो हाट चल्नेछ सुचारू रूपले है। अनि हामीले गोर्खा जातिलाई मात्रै यहाँबाट निमन्त्रणा दिएको होइनौँ, यो सम्पूर्ण जात गोष्ठी जो पनि दार्जिलिङभित्र बस्नुहुन्छ उहाँहरू सम्पूर्णलाई यहाँ निमन्त्रणा छ, आइदिनुहोस् प्रत्येक बिहिबार। अनि यस्तै सुचारू रूपले प्रत्येक बिहिबार यहाँ यो हाट लागिनेछ है। अनि अर्को कुरा चाहिँ हजुरहरू जस कसैलाई पनि यहाँनिर भोलिन्टियर गर्नु मन छ यो गोर्खे हाट गुन्द्री बजारमा है, तर यो चाहिँ निःशुल्क, अब फ्री अफ कस्ट भनौँ न, उहाँहरूले पनि हामीले दिनुपर्ने पनि केही छैन, उहाँहरू पनि आउँदा पनि केही दिनुपर्ने छैन। त्यस्तो प्रकारले उहाँहरू भोलिन्टियर गरिदिनु आउनुहुन्छ भने हामी एकदमै एकदमै यहाँबाट स्वागत जनाउँछौँ हजुरहरू सम्पूर्ण युथहरूलाई, विशेष गरी आइदिनुहोस् है, किनभने यो हामीले मात्रै गरेर एकदमै यो सक्ने काम होइन, हामी कम्तीमा छौँ। अनि हजुरहरू जस कसैलाई पनि इच्छा छ है गोर्खे जातिको निम्ति केही गर्छु भनेर उहाँहरू आइदिनुहोस् भोलिन्टियर गर्नको निम्ति।
अच्छा, एउटा प्रश्न जोड्नु मन पऱ्यो यसमा है, अन्तिम प्रश्न मेरो। सुन्नुहोस् न, यो गोर्खे यहाँ दोकानपाटहरू गर्ने पनि गोर्खे दाजुभाइहरू छ, अर्गनाइजिङ टोलीमा पनि गोर्खेहरू नै छ। यदि भोलि गएर अन्य जातिहरूले पनि यो बजारमा है तपाईँले अर्गनाइज गरेर गोर्खे बजारमा, गोर्खे हाटमा हामी पनि दोकान थाप्छौँ अथवा स्टल लगाउँछौँ, अन्य जाति अन्य समुदायबाट उहाँहरूकोबाट त्यस प्रकारको प्रस्तावहरू आयो भने तपाईँहरूले त्यसलाई कस्तो प्रकारले लिनुहुन्छ कि हुन्न?
हेर्नुहोस्, यो चाहिँ अब यस्तो छ है, तपाईँको क्वेसन चाहिँ ठिकै हो है, तर यहाँनिर कस्तो छ भन्दाखेरि चाहिँ यसले एउटा नराम्रो उयो सृजना गर्छ है। र यो म चाहिँ क्लियर भन्न चाहन्छु, उहाँहरूले चाहिँ अन्य जातिहरूले त अरू दिन पनि हप्तामा 6 दिन दोकान लगाइराख्नु भएको छ नि त, अनि हाम्रो जाति चाहिँ आज गएर भुइँमा हुनुहुन्थ्यो, जस्तो यहाँनिर ठुलो टोयलेटको अगाडि तल सिँढीमा है, त्यस्तो फुटपाथमा मात्रै हाम्रो जाति हुनुहुन्थ्यो, त्यो पनि उठाइएको छ। अनि त्यो जो जो चाहिँ घरभित्रबाट निस्किनु सक्नु भएको छैन, जसले चाहिँ सागसब्जी ल्याएर दिनु सक्नु भएको छैन, त्यस्तो मानिसहरूको निम्ति चाहिँ आज हामीले यो हाट लगाइएको हो। त्यसै कारण चाहिँ यो एकदमै गोर्खे जातिको निम्ति मात्रै राखिएको र हामी लिने छैनौँ।
अन्यलाई लिनुहुन्न।
हजुर, दिपिका गुरुङ, धन्यवाद।
अच्छा, तपाईँको नाम? तपाईँको नाम? अनुलता गुरुङ। अनुलता। अनुलता। तपाईँ? पूर्णकला थापा। हुन्छ, thank you.